केही दिन अगाडि मैले टिकटक लाइभमा नानु सिंह ठकुरीको बारेमा बोलेको नेगेटिभ कुराप्रति म सरी भन्न चाहन्छु। उसको र मेरो विभागीय सहकर्मी नाताले र बच्चाहरू एउटै स्कुलमा पढ्ने भएकोले र उसको घरमा मेरो फ्यामिलीहरू र मेरो घरमा उसको फ्यामिलीहरू आउने आवत जावत भइरहने, त्यो बिचमा विभिन्न फोटोहरू भिडियोहरू बनाइयो होला। त्यसलाई विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा हालेर उसको चरित्र हत्या गरेका छन्। त्यसलाई त्यो कसैलाई पनि नगर्न अनुरोध गर्न चाहन्छु र उसप्रति पर्न गएको असरप्रति म सरी भन्न चाहन्छु।
हाम्रो म्यामलाई थाहा छ होइन, तिमीले के भने जेपीटी त्यो राम्रो होइन नि त बाबु होइन, म को हो थाहा छ नि त होइन र भन त।
यस्तो यस्तो हो। तपाईँ त्यही जेपी नबोले तपाईँ माथि आएर बोल्दै बोल्नु थिएन नि त दाइ, मेरो दाइ, मेरो प्यारो दाइ, मेरो पुङ्कुली दाइ। तपाईँ यस्तो हो नि त दाइ, त सुन्नु है, तपाईँ एउटा गभर्मेन्ट जब गर्नुहुन्छ, हरेक कुरा यो सोसियल मिडियाको तपाईँलाई केही इफेक्ट पर्दैन कि। तपाईँको जति जति बदनाम भएको छ, तपाईँको भोलिको दिन फ्युचर होला, छोराले बिहा गर्ला होइन, छोरी छ, तपाईँको चाहिँ के चाहिँ इज्जत छ ल भने तपाईँ एउटा औदारमा हुनुहुन्छ, सरकारी जागिरमा उ गर्नुहुन्छ, भोलिको दिनमा यहाँ सामाजिक सञ्जाल भनेको यो के आउँदै नआउनु, आइसकेपछि हरेक कुराहरूको बाधाहरू हरेक कुराहरू गर्नुपर्छ, बुझ्नुपर्छ दाइ, बुझ्नुभयो नि। तपाईँ भन्नुपर्छ त्यो कुरा खुला र स्पष्ट रूपमा भन्नुपर्छ। तपाईँले भनेर तपाईँलाई केही नोक्सान हुने पनि होइन, केही पनि होइन, तपाईँ केही जाने पनि होइन, किनभने तपाईँ सत्य हुनुहुन्छ भने तपाईँ बोल्नुपर्छ। नत्र पनि हामीले मुद्दा हाल्दैछ, त्यो मुद्दा हालेकोमा कि तपाईँ पनि जग्गा बेचेर खानु परेको हुनसक्छ। खानुभएको थियो तपाईँले जग्गा बेचेर? तपाईँ पनि हिँड्नु भएको थियो होइन र?
कहाँ हुनु भाइ यार, अब त्यो साला को हो भन्ने कुरा तिमीलाई थाहा छैन सबै होइन।
भन्नु न, भन्नु,
म कति के छु भन्ने कुरा त बहिनीलाई म्यामलाई सबै थाहा छ। म कति आफैमा त्यो मान्छे होइन, म त लाजले श्रमले किन गर्नु भनेर मात्रै भने हो नि त होइन, यो कुरा हो नि त मेरो भाइ। अब त्यो कहाँ, अब त्यो साला सडक सापको अगाडि पहाडी लगाएर मैले साध्य हुन्छ त मैले? ओके ल बाई बाई, ल राम्रोसँग तिमीहरू है ल, म सुतेँ है ल।
बस्नु बस्नु दाइ, एकछिन
एकछिन।
दाजु दर्शन, दाजु
बस्नु एकछिन।
ल हाम्रो गङ्गा बहिनीले
दर्शन गरे है मैले हजुरलाई।
ल भन्नु भन्नु गङ्गा भन्नु।
दाजु दर्शन दाजु,
गङ्गा हो?
होइन, हाम्रो भाइको
हजुर दाजु, हजुर हजुर
भन गङ्गा,
बहिनी हो गङ्गा।
दाजु हजुरलाई हजुर।
गङ्गा भन त।
अनि दाजु हजुरले गर्नुपर्छ यो कुराहरू के हो कस्तो भन्ने कुरा हजुरले गर्नुपर्छ। बाबुले त्यतिखेर भनेको केही पनि होइन, होइन भनेको के हो भनेपछि मेरी मम्मीको लाइफ मेरी मम्मीको ठाउँमा छ, मेरो लाइफ मेरो ठाउँमा छ, मर्दा पढ्दा म छँदैछु भनेको हुनाले मात्रै अहिले अदालतसम्म केस पुगिसकेको छ। त्यो बालकको ज्यान केही हुन गयो भने एउटा मेरो दाजुको ज्यान पनि रहेन, एउटा मेरो दाजुको सम्पत्ति मेरा बुवाको सम्पत्ति हो त्यो, मेरो दाजुको भन्दा पनि मेरो बुवाको सम्पत्ति हो त्यो। मेरा बुवा मेरा दाजुभाइ तीन दाजुभाइ अहिलेसम्म छुटिएका पनि छैनन्। त्यो दाजुभाइ सबैको भाग अंश लाग्ने जग्गा हो त्यो, एकजनाको मात्रै होइन। तर त्यो जग्गा पनि न जग्गा रह्यो न मेरो दाजुको ज्यान रह्यो, कुनै पनि रहेन होइन अहिले। तर यो कुराहरू भोलि त्यो आयुषभित्र जेलमा जानुपर्छ भने म हजुरको ढोकामा आएर झुन्केर मर्छु कसरी दाजु? हजुर कुरा सुन्छ। तर हिजोको दिनमा मेरो बुढी यो ऊ मेरो बुढी, ऊ मेरो सालो, ऊ मेरो यो मेरो बुढी नभनेको भए, त्यो ठाउँमा गएर नभनेको भए त्यो आयुषले पनि भन्थेन कि। त्यो ठाउँमा गएर हजुर यो मेरो बुढी, यो मेरो सालो, यो मेरो जेठान, यो मेरो भनेर हजुरले त्यो नभनेको भए त्यसले बोल्थेन कि त्यो कुराहरू पनि होइन। मेरो मम्मीको लाइफ मेरो ठाउँ मम्मीको ठाउँमा छ, मम्मीले बिहा गरेर बस्नु भएको थियो भन्थेन कि बाबुले होइन। आखिरी त्यो भनेको हुनाले, त्यति बाबुले भनेको हुनाले अहिले अदालतसम्म केस पुग्यो होइन। हरेक कुराहरू घरभित्रको हाम्रो हरेक घर फ्यामिलीको मेरो माइती घरभित्रको इज्जत भन्ने कुराहरू केही रहँदै रहेको छैन। एउटा मेरो दाजुको ज्यान पनि छैन रहेको होइन, एउटा मेरा बाउको सम्पत्ति रहँदैन भने चाहिँ यो ठाउँमा हजुरले यो छिनाफाना कसरी हुने, कसरी गर्नुपर्ने हजुरले नगरेसम्म भोलि यो बच्चाको ज्यान, यो बच्चा भित्र अदालतसम्म केस पुगिसक्यो दाजु।
त्यो छ नि, त्यो लिगली छ नि गङ्गा।
तर त्यो मान्छे एक दिन मात्रै भित्र जाओस् त, तर म सोझो मान्छे हो, मेरो भज्जो आयुष पनि सोझो, हिजोको दिनमा मेरो दाजु पनि सोझो हुनुहुन्थ्यो, अहिले मेरो बुवा पनि सोझो, बुवा त यो संसारमा नै मरेर गइजानुभयो।
मल्ल दाइ यस्तो हो कि यस्तो
तर त्यो बच्चा एक दिन मात्रै भित्र जाओस् त, म हजुरको ढोकामा आएर झुन्टिएर मरेन भने म बाउकी छोरी होइन, केही गर्न सक्दैनौँ, हामी सोझो गाउँको मान्छे हौँ, केही गर्न सक्दैनौँ। हजुरले मेरो बुढी भनेको हुनाले मात्रै त्यो बच्चाले बोलेको, नत्र केही पनि बोल्थेन कि त्यहाँ।
यहाँ सुन न गङ्गा, त्यो कुरालाई लिगल रूपमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, म त यिनीहरू लिगललाई, हाम्रो अमुल्यलाई, हाम्रो उसलाई
मैले जस्तो मेरो दाजु मरेर गएको माइली दाजु त्यहाँसम्म सोचेको छु हजुरलाई। हिजोको दिनमा पनि त्यो बच्चालाई हजुरको पनि पालन पोषण हरेक कुराहरू गर्नुभयो होला, आफ्नो छोरा बराबर सम्झेर गर्नुभएको होला है, जहाँसम्म लाग्छ।
ल ठिक छ ल। ल सुन, त्यसले कति फ्रड छ, मेरो अफिसमा गएर हेडक्वार्टरमा गएर त्यो लिगल शाखामा त्यसलाई निवेदन दिएर दुनियाँदेखि लिएर म मिसनमा गए बेला पनि दुःख दिएर कति के गरेर तिमीलाई त्यो हामी भेटमा म सबै प्रुफ दिउँला तिमीलाई होइन। त्यो कति फ्रड हो कति के हो भनेको त्यो त हामीले भन्नु पर्दैन नि, त्यो कस्तो रहेछ भनेको थाहा भयो नि त अहिले दुनियाँलाई।
हजुर त्यही त दुनियाँलाई पनि थाहा भइरहेछ त्यो अदालत केस कसरी पुग्यो दाजु।
होइन।
त्यो केसको लागि हजुर अगाडि बढ्नै पर्छ। त्यो बाबु एउटा मेरो दाजुको ज्यान छैन, एउटा मेरो दाजुको नासो भनेको त्यही हो। मेरा बाबुको सम्पत्ति पनि रहेको छैन अहिले, कसका कारणले रहेको छैन, त्यो सम्पत्ति कसका पेट पसेको छ भन्ने कुराहरू त्यो देवी देवताले छुट्याउने छ। भोलिको दिन त्यो छँदैछ, अड्डा अदालतले छुट्याउला त्यो कुरा पनि छँदैछ।
हो
तर त्यो बच्चा 21-22 वर्षको बच्चालाई आजसम्म यति तनाव दिएर सम्पत्ति खाइ खाइकन, यी डाँका चोरहरूले सम्पत्ति खाइ खाइकन आज मेरो भतिजा अदालतसम्म पुग्छ भने भोलि छोड्ने आलो छैन।
ल ल
केही गर्न सकिनँ भने म ढोकामा आएर झुन्केर मर्ने हो। यति हो मेरो कुराहरू दाजु। कहाँबाट कसरी के हुने हजुर जान्ने सुन्ने मान्छे, हरेक कुराहरू जान्ने सुन्ने मान्छे हो, त्यो हामीले बुझेका छौँ। कहाँबाट के के गर्नुपर्ने हजुरको ठाउँमा छ दाजु, अरू केही छैन। त्यो बच्चा कति सोझो भन्ने कुराहरू हामीले भन्दा नि हजुरलाई थाहा छ। त्यो बच्चा कतिको अतैको दिमाग कतिको छ कस्तो छ भन्ने हजुरलाई थाहा छ त्यो कुरा।
होइन होइन, मेरोबाट के भने अब जे जति गरे पनि सुन उसले मलाई त ठिक छ, मैले उसलाई छोडेको 79 सालमा हो। जब मैले छोडेपछि उसले ऊभन्दा मभन्दा पछिको अब सबै कहानी सबैले जनतालाई थाहा छ। अब पछि को कोसँग लाग्यो के गर्यो त्यो ड्याम के त्यो सबैलाई थाहा छ है दुनियाँलाई। तर त्यसले त्यो जग्गा कसलाई बेच्यो, के गर्यो, कसरी गर्यो, कसरी सिद्ध्यायो, मलाई त सिद्ध्यायो सिद्ध्यायो, छोरालाई पनि मुद्दा हाल्ने कस्तो आमा हो त्यो आमा त। म पनि आमा, मेरो आमा छ, मेरो बहिनी छ, मेरो छोरी छ होइन, म मेरो दिदीबहिनीहरू छ होइन। म आमा लेडीलाई रेस्पेक्ट गर्ने मान्छे म हो नि त होइन, मेरो दर्जा त्यो हो नि त होइन र। म कति गरेँ तिमीहरूबाट त मेरो आफ्नो बहिनीहरू हो नि त होइन र।
हो हो
तर यसले चाहिँ त्यसले भन्नु पऱ्यो कि त्यसले मुद्दा फिर्ता लिनु पर्यो र आएर सोसियल मिडियामा म माफी मागेर म अस्ति बोलेको थिएँ, पहिला मैले गल्ती बोलेँ, के के बोलेँ भनेको थिएँ, त्यस्तो बोल्नु पर्यो। त्यसले बोल्नुपर्छ क्या, त्यसले बोल्नै पर्छ क्या। त्यसले ल मेरो छोराको लागि के पनि होइन, ल ठिक छ मैले गल्ती भयो, मबाट मैले एक्सक्युज माग्नुपर्छ क्या त्यसले। अब मैले यसरी मिडियामा बोल्नु हुन्थेन, मैले बोलेको छु आज होइन।
हो।
ड्याम के मेरो मलाई भोलि के होला आफ्नो ठाउँमा छ, तर म चाहिने कुरा त म गर्छु नि त होइन है।
चाहिने कुरा हजुरले बोल्लै पर्छ दाजु, चाहिने कुरा बोल्लै पर्छ।
त्यही भएर गङ्गा तिमी ढुक्क हो। त्यसले चाहिँ त्यो मुद्दा फिर्ता लिएर छोराको लागि।
भाउजूको माइती घरमा गएर, भाउजूको माइती घर।
तुम लोगों को दिखा के एक बाइट तो लूँ इसकी। Hey guys. Hey guys. I want to try this so bad.
Hello भएन भने त किन्छु नि छोरा, त्यही पनि घरको डल्लोले चल्यो भने किन किन्नु भनेर क्या।
Okay, it's a waffle stick. Okay. Whoa. This looks so good. It's from Waffle Stick. This is 10 on 10. Wow. ये वाला KitKat है and the other two flavors are different. That's what it's called, Waffle Stick. No, no, no. The place name is Waffle Stick. Oh. Waffle Wonderland Nepal. This is the QR.